आइपुग्नु भएको छ आठौँ बालबालिकाको स्कुल र गाई गर्नुभएको स्कुलको हरेक गतिविधिको।
हाँसेको हो।
Hello guys, welcome to my channel.
Photo के गर्छु मलाई पछि ब्ल्याकमेल गर्ने फोटो लिएर।
वान उता पनि उता पनि
अनि
पनि भाइरल अरे।
साथीहरू, आज म आएको छु भाइको स्कुल, तेरो स्कुल आएको छु होइन? रोशनी खोइ, रोशनी खोइ, थाहा छैन। आज आएको छु स्कुल चाहिँ भाइ बहिनीहरूको म प्यारेन्ट्स बनेर आएको छु। साथीहरू हेर्न सक्नुहुन्छ त, के भन्न चाहन्छस्? यता हेर्न क्यामेरामा के भन्न चाहन्छस्? ल ल, तेरो दाँत के हो त? यहीँ गर्दै, यहाँ यहीँ गर क्यामेरामा। र साथीहरू, आज म आएको छु श्री तेह्र बालबालिका स्मृति स्कुल, जहाँ चाहिँ मेरो भाइ र बहिनी पढ्छ।
सम्मानको कार्यक्रममा हामी जोडिनेछौँ र त्योभन्दा अगाडि हामी एउटा नृत्यलाई सफल गराएका छौँ।
यहाँ भाइ हुनुहुन्छ, यहीँ गर्दै।
यस विद्यालयमा कक्षा 8 र 9 मा अध्ययनरत विद्यार्थीहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु लागि म अनुरोध गर्न चाहन्छु र उहाँको नृत्य
तेरो नाम के हो भन? रईस मोहम्मद। अनि रोशनी चाहिँ कता हुनुहुन्छ थाहा छैन, यता प्रोग्राम हुँदैछ।
अनि एकजना म देखाउँछु एउटा तपाईँको बिगेस्ट फ्यानहरू क्या दाइ।
गइरहेको छ अति राम्रो आकाशैमा र यस बोलमा नृत्य गर्ने सम्पूर्ण
ल तेरो बिग फ्यान
दाइको त म ठुलो पङ्खा हो, ठुलो पङ्खा।
विद्यार्थीहरू स्टेजमा आइदिनु लागि अनुरोध गर्न चाहन्छु।
ल, के नाम हो?
ठुलो फ्यान दिदी यो रिस्ता बहादुर बस्नेत।
हाम्रो अफिसर सरलाई भिडियो
बहादुर।
बहादुर
बहादुर त केटालाई हुन्छ है, केटो होइन।
बनाउनको लागि अनुरोध गर्न चाहन्छु।
मोटी फोकस गरो, फोकस गरो।
है, मोटी नभन, मोटी भन्नु हुँदैन, जे भए पनि मोटी सोटी भन्ने होइन। साथीहरू, क्यामेरामा कहाँ पसेकी तिमी?
बसिदिन्छु भनेको
क्यामेरामा नि पसेर हुन्छ होइन, अरूलाई भन्नु हुँदैन त्यस्तो। मोटीहरू कसैले भन्ने होइन, कालो गोरो अग्लो होचो मोटी पातली त्यस्तो भन्नु होइन, बहादुर पनि भन्नु हुँदैन।
बहादुर भन्नुपर्छ
तपाईँलाई चाहिँ किन जिस्काउनुहुन्छ यस्तो? तपाईँलाई चाहिँ किन जिस्काउनुहुन्छ? अनि तेरो गर्लफ्रेन्ड कतातिर छ?
फेरि गर्लफ्रेन्डको कुरा है।
भन्न, नजिस्की भन्न, कहाँ छ भन्न, कता?
धन्यवाद युकेजी क्लासका भाइ बहिनीहरूलाई आफ्नो नृत्य रङमा सहभागी गरिदिनु भएकोमा।
यो तेरो गर्लफ्रेन्ड हो? हो, गर्लफ्रेन्ड हो?
र अब हामी पुनः सम्मानको कार्यक्रममा जोड्न चाहन्छौँ र सम्मान ग्रहण गरिदिनुका लागि तेह्र बालबालिका स्कुलको प्रतिष्ठानका सम्पूर्ण परिवार ज्यूहरूलाई स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
खोइ तिमी त केटा हो त नि। प्रणय लीला भन्साली चौधरी हो।
त्यसै गरी यस विद्यालयका प्रधान अध्यापकज्यूलाई पनि स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु।
ऊ को पढ्छ? ऊ को पढ्छ? नाम छ?
र यो सम्मान प्रदान गरिदिनुका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पनि स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सँगै पढ्छौ? उसको गर्लफ्रेन्ड छ? किन
कृपया तेह्र बालबालिका स्मृति प्रतिष्ठानका सम्पूर्ण परिवार,
नपट्याएको कि पटेन? पटेन,
नामलाई मैले धेरैचोटि भनिसकेँ, सायद सुन्नु भएन क्या,
पटेन अरे। पट्याइदिउँ एउटा म? राम्ररी भन्न, हो कि होइन?
होइन,
पट्याइदिउँ एउटा गर्लफ्रेन्ड पट्याइदिउँ तिमीलाई।
हजुरहरूलाई विनम्र अनुरोध, कृपया सबैजना परिवार भन्नुको मतलब तेह्र बालबालिका प्रतिष्ठानका सबै व्यक्तित्वहरू स्टेजमा आइदिनु होला।
छ गर्लफ्रेन्ड? ओइ हेर्नु साथीहरू, यसको त गर्लफ्रेन्ड छ, तपाईँको छैन, लाज लाग्नुपर्ने तपाईँलाई। र रोशनी पनि मलाई भेटिसक्नु भएको छ। अघिदेखि म खोजे खोज्दै थिएँ तिमीलाई, कहाँ थियौ तिमी?
म त उहाँ बसिराखेको थिएँ, तपाईँले चाहिँ म खोज्दै थिएँ।
तिमी मलाई खोज्दै थियौ, म तिमीलाई खोज्दै थिएँ। एउटै यति सानो ठाउँमा हामी कस्तो भेटिनौँ यहाँ? त यति सानो ठाउँ छ, कसरी भेटिनौँ? तिम्रो बारेमा भन, आफ्नो परिचय देऊ, आफ्नो बारेमा भन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रईस हो, रोयल होइन, रईस।
हाम्रो पनि
अनि म आज कहाँ आएको छु?
कार्यक्रमका
किन आएको? अभिभावक आज प्यारेन्ट्स डे हो, अनि म आएको छु।
स्थापना
क्यामेरा
कस्तो लाग्दैछ?
आदरणीय महानुभावहरू, अतिथिज्यूहरू,
एकदम राम्रो। तिम्रो नाम के हो भन त, नामै भन्न। सपेक्षा।
सपिक्चा
सपेक्षा, तिम्रो घर चाहिँ कहाँ हो?
अभिभावकज्यूहरू, श्रद्धेय आदरणीय ज्येष्ठ नागरिक अभिभावक
मलाई चिन्छौ? कसरी? मोबाइलमा हेर्छौ भिडियो?
ज्यूहरू,
मेरो कति सब्सक्राइबर पुग्यो?
यहाँ यस कार्यक्रममा सक्रिय रूपमा योगदान दिनुभएका सम्पूर्ण आदरणीय प्यारा भाइ बहिनीहरू, यस यहाँ हजुरहरूले सक्रिय
तिमी त साँच्चै हेर्छ, हात मिलाऊ। अरू के भन्नु छ? घरमा कतिजना हुनुहुन्छ? छ।
एउटा दिदी जापानमा
गर्नुभएका सम्पूर्ण व्यक्तित्वको निर्देशनहरू र उत्कृष्ट र तर्फबाट
तिमी मुस्लिम हो होइन? दिदीलाई के भन्न चाहनुहुन्छ, जापानको दिदीलाई?
पैसा कमाएर
अलि अलि नजिकबाट भन।
पैसा कमाएर पठाउनु।
पैसा कमाएर पठाइदिनु जापानको दिदी।
र यस कुराहरू म यस विद्यालयका प्रधानाध्यापकज्यू, प्रिन्सिपलज्यूले त्यो विद्यालयलाई महत्त्वपूर्ण म धेरै कुराहरू म थोरै केही शब्द राख्न गएको छु।
दिदीको नाम पनि भनिदेऊ। समीक्षा समीक्षाको बहिनी हो तिमी? हो? ओ my God, समीक्षा खत्रीजी जापानबाट पैसा पठाइदिनु होला बहिनीलाई, सपेक्षालाई होइन? मम्मी बाबालाई चाहिँ के भन्ने?
वास्तवमा
मम्मी भन
यहाँ भिडियो थ्रुबाट
तिनवटा कुराहरू जोडिएको भन्छ।
म मेरो भिडियो
हेर्नुहुन्न? ल ठिक। त के भन्न चाहन्छस् बाबालाई?
टिचरले भन्नुहुन्छ, टिचरबाट परमेश्वर प्रकट हुन्छ।
तैँले उसको बाबासँग भिडियो त बनाउनु भएको छ।
जसरी
भन्न, बाबालाई के हुन्छ? के भन्ने?
रोशनी तेरो थोप्ला देखियो।
रोशनीलाई भन्छ। रोशनीले के भन्छ?
अन्वेषण र नयाँ नयाँ शिक्षाको आवश्यकता महसुस गरी
विदेशबाट पैसा पठाइदिनु, धेरै पैसा पठाइदिनु अरे रोशनीलाई, एकदम धेरै।
नयाँ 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 अपेक्षा अनुसार, नयाँ नयाँ शिक्षाको विशेषता स्वरूप
तिम्रो स्कुलको नाम के हो फेरि एकचोटि भन।
नेपालीमा भन, नेपालीमा भन ल, इङ्ग्लिसमै भन ल। ल तिमी भन। यहाँ हेर्नु साथीहरू स्कुल।
तेरा बालबालिका स्मृति आयो आयो।
ओए छाडा होइन नि।
मलाई
जोन सिनावाला नि एउटा हालेको थियो थाहा छ भिडियो टिकटकमा, हेऱ्यौ? तिम्रो स्कुलको नाम ल भन।
बालबालिका स्मृति आधारभूत विद्यालय।
ल ठिक छ। तिम्रो स्कुल तिमीलाई थाहा हुन्छ कि मेरो स्कुल मलाई थाहा छ? सुकुना मल्टिपल क्याम्पस, विराट चोक, सुनसरीमा चाहिँ छैन, विराट चोक मोरङ। सुकुना मल्टिपल क्याम्पस, विराट चोक, मोरङ। अनि मेरो स्कुल चाहिँ अहिले छुट्टी छ, कलेज छुट्टी छ, अब हाम्रो लाग्न यस्तै हो, छुट्टी छ, अब लागेन त। कुन सर? प्रिन्सिपल सर त मसँग धेरै मिल्नुहुन्छ, केही गर्नुहुन्न, एकदम मिल्नुहुन्छ। हो, तिमी कमेन्ट गर, आज म तिम्रो रिप्लाई दिन्छु। ल ल ल, अब गर, म गर्छु। ल हुन्छ।
सलाम ठोक्ने यस्तो
तिम्रो नाम के हो एकचोटि भन ल।
यस्तो सलाम ठोक्ने।
अनि तिम्रो दाँत के भयो? तिम्रो दाँत भन न, दाँत के भयो?
दाको फेभरेट स्टाइल यस्तो यस्तो गर्छ।
अनि के भन्छु लास्टमा? म के भन्छु? अनि लास्टमा जय नेपाल अनि के भन्नु? अनि
के उसलाई पनि सोध्नु न।
के रामधोनी, यस्तो जय नेपाल जय रामधोनी, रामधोनी। के
अध्यक्षज्यूलाई आफ्नो गन्तव्य राखिदिनु भएकोमा र अबको हाम्रो कार्यक्रम रहेको छ।
यो भनेको हिँड्दै हो?
यस वर्ष हामीले सञ्चालन गरेको खेलकुद सप्ताहको पुरस्कार वितरणको कार्यक्रम रहेको छ।
यो त बाइक क्या बाइक? साइकल चाहिँ कसरी भयो?
गत हामीले 4 दिनको खेलकुद सप्ताह आयोजना गरेका थियौँ र विभिन्न खेलकुदहरू
हो यसरी चलाउँछौ? हामी त सिधा यसरी बोकेर चलाउँछौँ, तिमी यसरी चलाउनु थाल्नु। ल ठिक छ ल। होइन तिमी बाइक चलाउँछौ होला, तिमीले थाहा पाएन। तिम्रो बाइकको नाम चाहिँ साइकल होला हो होइन? हो क्या? कुन बाइक, कुन बाइक?
हामी यस कार्यक्रमको विशेष स्थान पाउँछ।
कुन कुन के गर्यो
यो कार्यक्रमको मुख्य उद्देश्य पनि रहेको छ हाम्रो विद्यार्थीहरूलाई सप्ताह थियौँ।
भन न, तिमी भन।
हामीले फुटबलमा विनर्सलाई मात्र प्राइज दिने निर्णय गरेका थियौँ।
तिम्रो नाम के हो? रोशनी। रोशनी मेरो बहिनीको नाम हो रोशनी।
त्यसै गरी हाम्रो चौथो दिन वाटर रेस रहेको थियो र विद्यार्थीहरूले एउटा भाँडाकुँडामा अर्को भाँडामा पानी हालेर त्यो निर्धारित समयमा सम्पन्न गर्नुपर्ने एउटा कार्य थियो र त्यसमा हामीले वाटर रेसको नामाकरण गरेका थियौँ र
रोशनी के राजधानी? रोशनी राज कतिमा पढ्छौ? कतिमा पढ्छौ? फोर। केमा फर्स्ट भयो? ए देखाउ यहाँ, देऊ रनिङको देखाउ। पछि नेपालको लागि पनि जित्ने ल, जित्ने नि यस्तो।
कहिले देख्नु भएको छैन?
वाटर रेस पनि अब भएको
फेरि एकचोटि भन।
कहिले देख्नु भएको छैन?
थियो।
हेर्नु यो मेडल हो, मेडल हो।
उज्जवल श्रेष्ठ।
यो साथीहरू अहिले झन् त टिकटकहरूतिर ट्रेन्ड हो। ये तो मुर्गी है, आपने तो नहीं देखा होगा वाला।
र म हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूलाई सहभागी भइदिनु होला, सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
के नाम हो तिम्रो? पारस। पारस ज्ञानेन्द्र शाहज्यूको छोरा होइन?
र आदरणीय एकजना शिक्षक मिना मिस, उहाँलाई
यत्रो थाहा होइन, पारस थाहा होइन? पारस के त पुरै भन्नु पर्यो नि नाम।
पारस खड्का।
कतिमा पढ्छौ? 5।
व्यवस्थापन गरिदिन अनुरोध गर्दछु।
त्यो त अनि ब्याक क्यामेरा हो त।
र 10 Outstanding Parents of the Year 2081 announce गर्न लागिरहेको छु र यो अवार्ड जित्न सफल रहनु भएको छ हाम्रो अत्यन्तै सहयोगी अभिभावक, हरेक दिन जसो विद्यालयमा आफ्नो बच्चाहरूलाई स्कुलमा लिएर आउनुहुन्छ, थाहा हुनुहुन्छ आदरणीय म्याम कमला श्रेष्ठ थापा मगर, उहाँलाई जोरदार ताली साथ स्कुलको बोलाउन चाहन्छु।
के नाम तिम्रो नाम पनि भन न। एन्जल राजधानी। कतिमा पढ्छौ? तिमीले नाचेको थिएन नत्र राम्रो भन्थेँ म। उनीहरू त होइन डान्स गर्दै थियो, उनीहरूले स्टेप याद हुनुभन्दा बढी त बिर्सेकै थियो, के गर्नु?
उत्कृष्ट अभिभावक सम्मान यहाँले पाउनु भएको छ। आफ्नो बालबालिकाको केयर र यहाँले गर्नुभएको स्कुलको हरेक गतिविधिको र यहाँहरू होमवर्कको केयरको आधारमा यहाँलाई सम्मान गरिदिन लागिरहेको छ।
हाँसेको हो। अहिले थाहा भयो बहादुर किन भन्दा रहेछ। तिम्रो चित्त दुखेको छैन नि?
So everybody, one good round give it up to Kamala Shrestha.
ल ठिक।
अर्को प्यारेन्ट्स बन्नु भएको छ हाम्रो नानी नागसेमा लिम्बूको मम्मी बबिता राई लिम्बू।
त्यही हो, टिकटकमा त्यस्तै। के नाम हो तिम्रो नाम?
अर्को Outstanding Parents of the Year 2081 पुरस्कार लिएर आउनु भएको छ नागसेमा लिम्बूको मम्मी बबिता राई लिम्बू।
Aditya Paudel.
प्लिज उहाँलाई पनि जोरदार तालीको